नमस्कार, मुनलाइट टेलिभिजनको कार्यक्रम मुनलाइट संवादमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा दक्षिण कोरियाका लागि पूर्व राजदूत कमान सिंह लामा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार। हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै भन्नुपर्छ।
यहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर हजुर
यहाँको पार्टीमा अन्तर्विरोध असाध्यै तीव्र गतिमा अगाडि बढिरहेको छ। पार्टी फुट्ला फुट्ला जस्तो अवस्थामा अगाडि बढिरहेको छ।
हजुर।
के छ, पार्टी फुट्छ?
होइन, अब पार्टी फुट्ने या नफुट्ने भन्ने कुरो चाहिँ नि जहिले पनि दोधारमै हुन्छ है। अब किनभने एउटा जीवित पार्टीमा है अब छलफल हुन्छ, बहस हुन्छ, पैरवी हुन्छ, त्यसलाई अन्तर्विरोध भन्छन् क्यारे। अनि फेरि पनि हाम्रो पार्टी कम्युनिस्ट पार्टी हो के, हामी द्वन्द्वात्मक भौतिकवादी पार्टी भन्छौँ, अझ ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी पार्टी भन्छौँ। हरेक कुरोमा हामी द्वन्द्व देख्छौँ, अन्तर्विरोध देख्छौँ। अब कुनै पनि पार्टीमा त्यो हुन्छ, कहिले चर्को रूपमा हुन्छ, कहिले कमजोर रूपमा हुन्छ। र अनि पार्टी फुट्ने या एकता भन्ने कुरो सम्भावना चाहिँ सधैँ नै हुन्छ। यो हामीले अलिक चर्को भएको बेलामा चाहिँ फुट्यो फुट्यो जस्तो लाग्ने है, कमजोर भएको बेलामा अब भइ नै राखेको हुन्छ, तर हामी देख्दैनौँ र हामीलाई केही लाग्दैन। तर यो दुवै सम्भावनाका विषयहरू हुन्। अहिले हाम्रो पार्टीभित्रको विवाद चाहिँ वास्तवमा हेर्दा कतिपयले मूल्याङ्कन गर्छन् यो व्यक्तिगत स्वार्थ आदि आदि खालका कुराहरू गर्छन्। र साँच्ची भनौँ भने हामी पार्टीभित्र बसेर अनुभूत गर्दाखेरि बाहिर बस्नेले के देख्छन् त्यो हामीले त्यति थाहा हुँदैन। हामी भित्रै बसेर चाहिँ नि हेर्दाखेरि पार्टीमा विधि र प्रक्रिया मिचिँदै गयो, पार्टीमा सिद्धान्त, विचार है, दैनिक आचार व्यवहार, राजनीतिक आचार व्यवहार चाहिँ मा कमी कमजोरी आउँदै गरेको हुन्छ, देखेका छौँ। एउटा केन्द्रीय सदस्यको हैसियतले लामो समय है राजनीति गरे हैसियतले, फेरि म त एउटै स्ट्रिममा काम गरेँ, म अरू कतैतिरबाट यता आएको पनि होइन, म त ग्रासरुटबाट पनि उठेका मान्छे भएको हुनाले यस्ता साना कुरा चाहिँ धेरै छिटो बुझ्छु म है। त्यसैले अहिले हाम्रो पार्टीभित्रको जुन विधि प्रक्रिया र सिद्धान्त छ त्यो चाहिँ नि डेभिएसन हुँदैछ कि भन्ने मलाई लाग्दछ। डेभिएसन हुँदै गयो भने पार्टी नफुटे पनि त्यो पार्टीको काम छैन भन्ने म सोच्ने मान्छे। कतिपय एकता एकता भन्छ नि, एकता पनि के को लागि एकता भन्ने हुन्छ। एकता ठिक कुरोको लागि एकता भयो भने त्यही कुरो असाध्यै राम्रो हुन्छ। बेठिक कुराको लागि एकता भयो भने तपाईँको त्यो जस्तो घातक केही पनि हुँदैन। त्यस्तो अवस्थामा दूरदृष्टि अपनाउनु पर्ने हुन्छ, त्यो ढ्याक्कै डिसिजन गर्न सक्नुपर्दछ। यस्तोमा मलाई चाहिँ नि अब भन्दाखेरि राजनीतिक रूपमा, वैचारिक रूपमा उहाँ चाहिँ नि म त्यति नजिकको मान्छे होइन है, मन पराउँदिनँ है, र त्यो पार्टीमा म पनि भएन है। तर उसको दृष्टिकोणले हेर्दाखेरि चाहिँ नि यो मान्छे चाहिँ ठिकै रहेछ, नेता रहेछ भन्ने चाहिँ नि मलाई लाग्यो। भनेको के भने 2036 सालमा विद्यार्थी आन्दोलन हुँदै थियो।
होइन, यो फुट्नुको, यो अहिले फुटको मुखमा पुगेको भनेर भनिएको छ नेकपा। यो सैद्धान्तिक पक्ष एउटा कुरा भयो होइन। पार्टीभित्र कुनै पनि वस्तुभित्र दुई लाइन सङ्घर्ष हुन्छ, अन्तरसङ्घर्ष हुन्छ, एकता पनि हुन्छ, फुट्छ पनि आवश्यकता अनुसार भन्ने कुरो त सैद्धान्तिक पक्ष ठिक छ।
हजुर हजुर
तर यहाँहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमाले दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एकता भएको 2 वर्ष पनि नपुग्दै, राम्रोसँग एकता प्रक्रिया पनि नटुङ्गिँदै फुटको अवस्थामा पुग्नुको मुख्य कारणहरू के के हुन्?
त्यही कुरो त म भन्दैछु। ठ्याक्क म पोइन्टमा पुगेको थिएँ। 2036 सालमा विद्यार्थी आन्दोलन भयो है, कम्युनिस्ट र काङ्ग्रेसको विद्यार्थीहरूको आन्दोलन संयुक्त रूपमा नेविसंघ र त्यो बेलामा कम्युनिस्टहरूको भनौँ न अनेक राष्ट्रहरूको संयुक्त रूपमा आन्दोलन भयो, त्यो पञ्चायत विरोधी आन्दोलन है। त्यो आन्दोलनको पिक पोइन्टमा पुग्दा म त्यही कुरो भन्दै थिएँ, बीपी कोइरालाले के भन्यो भने रोक आन्दोलन, रोक आन्दोलन पिक पोइन्टमा पुगेको छ। बीपी कोइराला भन्नुहुन्छ रोक, ए सबैले त किन रोक्ने, राम्रो त गइरहेको छ सोचिरहेका थिए। यो कम्युनिस्टहरूले ओन गर्ने भयो, यो हाम्रो हातबाट यो आन्दोलन खुस्किँदैछ, रोकिहाल। अनि मलाई के लाग्यो भने म त कम्युनिस्ट त थिइनँ है, नेता चाहिँ नेता रहेछ, उसले हाम्रो सोचको विरुद्ध उसले बोलेको छ, तर उसले उसको दृष्टिकोणले के गर्यो भनेदेखि उसले ठिक बोल्यो, यो मान्छे नेतै रहेछ भन्यो, साँच्चीकै रोक्यो आन्दोलन, फुट्यो। र त्यो बेलाको म घटनाको फेरिस्ता यहाँ भन्दिनँ है। नेता भन्ने त्यस्तो चाहिन्छ। अहिले नेकपाभित्र विवाद त्यही नै छ। अब हुने बेलामा अहिले तपाईँले भन्नु फुट्छ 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 भने प्रचण्ड चाहिँ नि पदलोलु है, ऊ चाहिँ दुई जिब्रे के के आरोप पनि छन्।
आरोपहरू लाग्ने गरेका छन्,
एक अर्थमा त्यो आरोप ठिक जस्तो नि देखिन्छ है। अर्को अब केपी ओली एकदम ठिक राष्ट्रवादी है, अब नक्सा कसले निकालेको थियो है, अब उसको बेलामा नाउँ आउँदैन, क्राइसिसको बेलामा नेपालकै पक्षमा कसले प्लिट गरेको थियो, भारतको विरुद्धमा अडन के, त्यो एउटा कुरा भयो। तर अर्को पाटोबाट हेर्दा केपी ओलीकै कुरो गरौँ, महाकाली सन्धि कसले गरेको थियो? महाकाली सन्धिमा कति राष्ट्रघात भएको छ, त्यसको असर अहिलेको लिम्बियाधुरा केस हो कि होइन है, त्यसको कन्टिन्युएसन कसले गर्यो? र अब त्यो नक्सा छाप्नलाई बाध्य गर्ने फोर्स चाहिँ को थियो? प्रेसर ग्रुप, इन्ट्रेस्ट ग्रुप र पार्टीभित्रकै पनि कसले भूमिका खेल्यो, कसैले देखाएको छ, हेरेको छ, हेरेको छैन? उहाँले मैले छापेँ रे, अनि छाप्नलाई उहाँलाई कति दबाब दियो भन्ने कुरो पनि कसैले देखाएको छैन। त्यसपछि पनि उहाँको क्रियाकलाप के छ? एमसिसी है, एमसिसी बिर्सेर पदको लोलो भनेर भनिदिने त्यो कुरो भएन है। कुनै पनि विश्लेषण वस्तुवादी ढङ्गले हुनुपर्दछ र कोही चाहिँ नि पक्ष विपक्ष अथवा भेस्टेड इन्ट्रेस्टलाई चाहिँ नि जसले चाहिँ नि जोडेर कुरा गर्छ त्यस्ता कुरा चाहिँ बेठिक हुन्। यो अर्थमा पार्टी फुट्ने नफुट्नेको बहस अहिले चलेको छ नि, त्यो बहस चाहिँ नि ठिक ट्र्याकबाट गएकै छैन। त्यो लैलैको भाकामा चाहिँ नि भाका मिलाउने भयो भने चाहिँ नि त्यस्ता कुरामा चाहिँ नि मलाई त्यति बेठिक ठिक लाग्दैन। अब वैचारिक सैद्धान्तिक रूपलाई ठिक ढङ्गले, यो घटनालाई ठिक ढङ्गले, पात्रहरूको जुन व्यवहारलाई ठिक ढङ्गले विश्लेषण गरेर राष्ट्र र जनताको हितमा छ कि छैन भन्ने पक्ष भन्दा पनि यहाँ के भयो भने कुन पात्रको पछि लाग्ने, कुन पात्रलाई स्थापित गर्ने, कुन पात्रलाई भित्तामा पुर्याउने, यो कन्सपिरेसी भयो है। यो ठिक किसिमको बहस गएको छैन। अहिले पार्टी फुट्ने भन्ने र भन्ने कुरो, नफुट्ने भन्ने कुरो चाहिँ नि यो सैद्धान्तिक विचारले लेस भएको पार्टी हो। जब त्यो विचारबाट चाहिँ नि डेभिएसन हुन्छ त्यस्ता पार्टी एकता भइराख्नु हुँदैन, त्यो देश र जनताको लागि घातक हुन्छ।
तर अहिलेको जुन समस्या देखेको छ त्यो विचारमा बहस भएको छैन, त्यो देखिँदैन।
कम्युनिस्ट पार्टीको, नेपाल कम्युनिस्ट पार्टीको चाहिँ अहिलेको विवाद बहस विचारमा केन्द्रित देखिँदैन। त्यो सरकारको काम कारबाही र पार्टीको निर्णयको बीचमा आएको चाहिँ कन्ट्राडिक्सनले अथवा चाहिँ पार्टीले गरेको निर्णय सरकारले नमान्ने, सरकारले गरेको कामहरूको स्वामित्व पार्टीले नलिने समस्या त यहाँ देखेको छ नि खास अहिले।
तपाईँ ठिक ठाउँमा हुनुहुन्छ। तपाईँको मेरो प्रश्नको जवाफ छ नि तपाईँले नै दिनुभयो।
हो, यो किन भयो, किन यस्तो भयो?
त्यही त म भन्दैछु।
हजुर।
पहिलो कुरो विचार र सिद्धान्त है लाई र दह्रोसम्म पक्रिने हो भने पार्टीको डिसिजन सरकारले नपाउने नमान्ने संसारमा कहीँ हुन्छ? यता पार्टी हुन्छन् है। पार्टी बिना, यो पार्टी सिस्टममा पार्टी बिनाको सरकारको कल्पना हुन्छ? फेरि पार्टीलाई पनि सरकार बिनाको पार्टीको कल्पना हुन्छ? हुँदैन। यसलाई छुट्टै गरेर हेर्नु नै गलत कुरो भयो।
पार्टीको नेतृत्व सरकारमा गइसकेपछि सिद्धान्तविहीन जस्तो किन देखिन्छ? यो किन यस्तो हुन्छ यहाँको?
व्यक्तिगत स्वार्थ, लोभ, लालच है, गुट है, यो बाहेक अर्को के हुन्छ? जब गुट हुन्छ, जब लोभ हुन्छ, जब लालच हुन्छ, त्यहाँ सिद्धान्त कहाँ हुन्छ? त्यहाँ नैतिकता कहाँ हुन्छ है? र नैतिकताको बहसै हुनु पर्दैन। मानिलिउँ है, कसैले अनैतिक काम गर्यो भने ऊ नैतिक कि अनैतिक भनेर बहस गरेर बस्ने कि है? आम रूपमा नैतिक देखिने कुरो त बहस गर्न त बेकारको कुरो हुन्छ, सिधै त्यसलाई कारबाही हुन्छ है।
यो कन्फ्रन्टेसन अलिकति एमसीसीसँग पनि जोडिएको छ।
हजुर।
यो सरकारको नेतृत्व एमसीसी नेपालमा लागू गर्नै पर्छ भनेर असाध्यै जोडबलका साथ लाग्नु भएको छ। पार्टीले त्यसमा चाहिँ छलफल गरेर एउटा चाहिँ यसको चाहिँ छानबिन गरेर मात्रै लागू गर्नुपर्छ भनेर झलनाथ खनालको नेतृत्वमा एउटा छानबिन समिति पनि बनाएको थियो, के अरे अध्ययन समिति पनि बनाएको थियो। त्यसको त खासै निचोड त आएन, तर त्यस पछाडि पार्टीभित्रको विवाद पनि अलिकति बढेको देखिन्छ। के हो यो एमसीसी लागू गर्नै पर्ने र गर्न नहुने बिचको लडाइँ त होइन यो कतै?
होइन, अब कुनै पनि घटना घट्यो भने त्यसका मेन कुरो एउटा हुन्छ है, मूल कुरो एउटा हुन्छ र कतिपय सहायक कुराहरू पनि जोडिएला। ती सहायक कुराहरूलाई हामीले अहिले ख्याल नगरिकन भन्ने हो भने एमसीसी पास गर्नु राष्ट्रघात हो। एमसीसीका केही बुँदाहरू सहायता लिनु राष्ट्रघात चाहिँ होइन, सहायता लिनु देशको हितको पक्षमा लिनु पर्दछ। एमसीसीमा त्यस्ता बुँदाहरू छन् जुन राष्ट्रको निम्ति अहित, सार्वभौम एउटा देशको निम्ति अहित कुराहरू छन्, त्यसलाई काट्नुपर्छ भनेर भन्ने। काटेर लिन त भारतसँग पनि त ल्याएको छ नि त, चाइनासँग ल्याएको छ, कुन देशसँग नेपालले चाहिँ नि सहायता ल्याएको छैन। अनि अमेरिकाको एमसीसीकै विरोध किन भयो भने यो अर्थमा विरोध भयो।
अन्य सहायता र यो एमसीसीले गर्न खोजेको कामको सहायता चाहिँ फरक छ,
फरक छ है। फरक भनेकै राष्ट्रघातै छ एकै शब्दमा भन्दा। धेरै व्याख्या किन गर्ने, किन किन भन्ने कुरो चाहिँ एमसीसीका प्रावधान हेरे भइहाल्छ है। त्यहाँ पुगेकाहरूले त्यो नदेख्ने कुरो पनि भएन है। अब मिडियाले पनि एकातिर एकातिर कुरा गर्छन्, मिडियाले नि एकचोटि राम्रो पढे भयो नि त है, पढ्न त आइहाल्छ। विशेष एउटा मान्छेका टाउका हामी सबैसँग छ है। एमसीसी राष्ट्रघात हो।
बीआरआई, चाइनाले बीआरआई भनेर लिएर आएको छ अर्कोतिर। यो बीआरआई र एमसीसी को टकरावमा नेपाल परेको त होइन कतै?
टकराव चाहिँ हो है, नेपालमा त्यही पर्या भन्न मिल्दैन। बीआरआई र एमसीसीलाई एक शब्दमा भन्ने हो भने बीआरआई के र एमसीसी के है। बीआरआई बहुराष्ट्रिय मान्यताको आधारमा बीआरआई आएको छ, एमसीसी आएको छ अमेरिका फर्स्ट नीति अन्तर्गत आएको छ। बहुराष्ट्रिय भनेर भने चाइना एक्लै बहुराष्ट्रिय त होइन नि, है।
होइन
अनि नेपालसँग परेको बेलामा नेपाल र चाइनाको बहुराष्ट्र भयो, हामीलाई ठिक छ त्यो मान्छौँ, हामीलाई फाइदा छ त्यो मान्छौँ, हामीलाई फाइदा छैन मान्दैनौँ। बीआरआई धेरै अगाडि धेरै राम्रो छ है। हुन त तपाईँ भन्नुहोला तपाईँ कम्युनिस्ट, चाइना पनि कम्युनिस्ट, तपाईँ भनिहाल्नुहुन्छ अरे, यो कुरो एकचोटि भित्री मनदेखि
त्यो क्वेसन आउँछ, स्वाभाविक रूपमा आउँछ त्यो।
आफूले आफूलाई नै, तपाईँले आफूले आफूलाई नै सबैले म म भनेर चाहिँ नि सोचौँ। अमेरिकाको अमेरिका फर्स्ट नीति अन्तर्गत आएको इन्डो पेसिफिक किन भयो तपाईँ पहिला बुझ्यो भने है, यो इन्डो पेसिफिक भएको भर्खर हो है, त्यो किन इन्डो पेसिफिक भयो भन्ने कुरो नै नेपालसँग जोडिएको छ है।
इन्डो पेसिफिक
इन्डो पेसिफिक बन्नको कारणै नेपाल हो भने के बुझ्नु भएन? अब तपाईँलाई मैले सरी है,
होइन, ठिक छ, प्रश्न पार्दैन। यो आखिर यो जनता जान्न, दर्शकहरू जान्न चाहनुहुन्छ यहाँबाट, यहाँ चाहिँ एउटा कूटनीतिक क्षेत्रमा पनि काम गरेको चाहिँ विज्ञ हुनुहुन्छ, यो विषयमा प्रश्न पारिदिनु न, यो नेपाललाई नै केन्द्रमा राखेर एमसिसी अथवा चाहिँ इन्डो पेसिफिक किन निर्माण गरियो?
होइन, त्यही कुरो म भन्दैछु। अब पहिला एसिया पेसिफिक भन्थे है, एसिया पेसिफिक अन्तर्गत अमेरिकी नीति अन्तर्गत जापानमा अहिले सैनिक छ है, अब फिलिपिन्समा छ, इन्डोनेसियामा छ, अब पूर्वी एसियाका देश, अमेरिकामा त म राजदूतै थिएँ, के अरे दक्षिण कोरियामा त म राजदूतै थिएँ, त्यहाँ सिधै मैले आँखाले देखेँ है, सहरको बिचमै छ है, उनीहरूको मिलिट्री छ है, र त्यो चाहिँ एसिया पेसिफिक अन्तर्गत थियो है। र चाइनाको एउटा मात्रै सामुद्रिक बाटो चाहिँ नि साउथ चाइना सीको बाटो है, उनीहरूले ब्लक गरिदिए। ब्लक कसरी गरे भने अब फेरि यो व्याख्या गर्दा धेरै जान्ने लाग्यो भन्नु होला अब के अरे हाइसी मात्रै अन्तर्राष्ट्रिय बाटो हुन्छ, उपयोगको भूमि हुन्छ, अरू टेरिटोरियल हुन्छ है।
सर्टकटमा भन्ने।
अनि साउथ चाइना सीमा चाहिँ नि त्यहाँका साउथ इस्टका साना कन्ट्रीहरूको बिचबाट जान्थ्यो, अनि मात्रै धेरै साङ्ग्रो ठाउँ मात्रै बाँकी हुन्थ्यो। 200 माइलभन्दा यो कन्ट्री र यो कन्ट्रीबाट 200 माइलभन्दा बढी भएको अन्तर्राष्ट्रिय जलमार्ग चाहिँ थोरै मात्रै हुन्थ्यो। उनीहरूले अमेरिकाको निर्देशनमा के गरिदियो भने दुवैतिरको देशको त्यो छेउको होइन, टेरिटोरियल भन्नाले जमिनको छेउको समुद्रको किनारको जग्गा चाहिँ नि पुरेर जमिन एक्सपान्ड गरिदियो, आफ्नै जग्गा एक्सपान्ड गरिदियो।
टेरिटोरियल
दुवैतिरको गरेपछि त्यहाँ नाप्दाखेरि टेरिटोरियल के अरे इन्टरनेसनल वाटर नै बाँकी रहेन, अनि विवाद सुरु भयो। त्यो विवादमा चाइनाले चाहिँ दादागिरी गर्यो, अब सानो देश भनेर हेप्यो, अब अमेरिका चुप लाएर बस्दैन भनेर उनीहरूले लडाइँ सुरु गर्यो। जसरी उनीहरूले किनारका जग्गा मिचेर है ऊ गर्यो, के अरे जमिन टापु बनायो र अन्तर्राष्ट्रिय जलमार्ग चाहिँ नि त्यहाँ मतलब मिच्यो। अनि चाइनाले नि साउथ चाइना सी उसको देशबाट पनि त्यहाँ थियो, अनि उसको सिमानामा गएर उसले पनि एउटा टापु बनाइदियो, टापुबाट मिलिट्री बेस क्याम्प राखिदियो। अनि यो बाटो कहिले हिँड्न पाइँदैन, किनभने यो इन्टरनेसनल बाटो होइन, के अरे जलमार्ग होइन भन्दा त जापान कोरिया सबै थुनिने भयो, त्यहाँ लडाइँ हुने भयो। अब म त्यहाँ कोरियामा राजदूत होइन, आफ्नै बाटो यो चाइना कस्तो मूर्ख, आफ्नै बाटो त्यहाँ मिलिट्री बेस क्याम्प राखेर लडाइँ गर्दा त आफ्नै बाटो थुन्यो नि, कहाँबाट जान्छ यो भन्ठान्यो। भोटे भने भोटे नै हुँदो रहेछ जस्तो लाग्यो है। र उसले फेरि लडाइँ गर्छु भन्छ, गर्दै गर्दैन, चुप लाएर बस्छ। अमेरिकाले के के गरिसक्यो है, ऊ त केही पनि गर्दैन, लडाइँ हुन्छ हुन्छ भन्छ, चाइना चुप लाग्छ, किन चुप लाग्यो? त्यो त हामीलाई अप्ठ्यारो के अरे अचम्म लाग्यो कि उसले के गरेछ भने म्यानमारमा, बर्मामा तेरो राजधानी रङ्गुन है, वर्षौनी टाइफुनले तेरो बिगार्छ, यसो ठाउँ किन राजधानी राख्छस् यार, अरू ठाउँ राख, हाम्रो ठाउँै छैन भनेर भने हामीले देखेका छौँ भने कहाँनिर भन्दा नेफिदाओ भन्यो। नेफिदाओ भन्ने चाहिँ ठाउँ त्योभन्दा अलि माथि काठमाडौँ जस्तै भ्याली रहेछ।
तर त्यहाँ एउटा नै घर छैन, दुई चारवटा गाई गोठरा छ है। त्यस्तोमा राजधानी कहाँ हुन्छ जङ्गलमा भन्दा तैँले हुन्छ भन है, हामी बनाइदिन्छौँ 2 वर्षमा भनेछ। ए बन्छ भने त ठिकै हो है, ल हुन्छ। अनि बाटो छैन नि, बाटो नै बनाउँछु, सबै चिज इन्फ्रास्ट्रक्चर तयार गरिदिन्छु, ल तिम्रो त्यहाँ राजधानी सारा भनेर। अनि उसको त बाटोको कुरो थियो, अनि उसले त्यो गरिदिएर 2 वर्षभित्र सबै गरेर चाइनाले अहिले कुनमिनसम्म यो ग्वाङजाओसम्म चाहिँ नि 18 घन्टा लाग्ने बाटो ट्रेन, फास्ट ट्रेन ट्र्याक बनायो है, ट्रेन ट्र्याक। अनि 8 लेनको बाटो रङ्गुनसम्म खोलियो। र जब त्यो बाटो खोल्यो, सम्झौता गरेको छ फेरि बर्मासँग, अमेरिकाले थाहा नपाइकन सम्झौता गरेर त्यो ढ्याक्क गरेपछि ल आइज, साउथ चाइना सीमा त अलरेडी मिलिट्री बेस क्याम्प छ, आइज लड्ने भनेपछि कुरो बुझ्यो। चाइनालाई छेक्नलाई त्यो स्ट्राटेजी अमेरिकाले गरे। अब ऊ हिन्द महासागरको बाटो चाहिँ नि अल्टरनेटिभ बाटो खोलेर साउथ चाइना सीमा लडाइँ गर्ने भएपछि अनि अमेरिकाले इन्डो पेसिफिक भनेर आयो। इन्डो पेसिफिकमा उताको त त्यसै चाइनासँग जोडिएको त्यसै ऊ भइसकेका छँदैछ, ब्लक भएको छँदैछ, बर्मासँग ब्लक भयो है। अब नेपालबाट जान चाह्यो उसले है। अब यो अस्काई चिन, अक्साई चिन है, उता काश्मीरपट्टि अलरेडी त्यहाँ मिलिट्री बेस क्याम्प छ चाइनाको, जाने कुरो भएन। नभएको ठाउँ कहाँ? नेपालबाट। नेपालबाट छिर्न इन्डो पेसिफिक स्ट्राटेजी भनेर आएको। त्यही स्ट्राटेजी अन्तर्गत हाम्रा अहिलेका विगतका नेताहरू लागि परे। यो युद्धभूमि हुँदैछ एमसिसी है। एमसिसी इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हो, त्यो एमसिसी नामको मात्रै हो। त्यसैले यो युद्धभूमि बनाउन चाहँदैन। यो अल्टरनेटिभ साउथ चाइना सीको अल्टरनेटिभ ठाउँ बन्दैछ, त्यो बन्न हामी दिन चाहँदैनौँ।
यहाँको पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले यो कुरो नबुझ्नु भएको हो या उहाँले बुझेर चाहिँ देशलाई युद्धभूमि, अन्तर्राष्ट्रिय चाहिँ युद्धको चाहिँ एउटा रणमैदान बनाउन खोज्दै हुनुहुन्छ?
म मेरो पार्टीको अध्यक्षलाई त्यति बुद्धु भन्दिनँ, नभए म त्यो पार्टीमै बस्दिनँ। एउटा बुद्धु मान्छेलाई पार्टी अध्यक्ष बनाएर हामी पनि त केही हौ नि है, हामी बस्दैनौँ, उहाँले नबुझेर होइन। अब यो दुःखको कुरो, अघि मैले लोभ र पाप भने नि, लोभ र पापमा पक्कै लागेको हुनुपर्दछ भन्ने मलाई शङ्का लाग्यो है। नत्र भने एउटा सामान्य मान्छेले बुझ्ने कुरा पनि जबरजस्ती पेल्ने, एमसिसीकै कारणले पार्टीभित्र रिफ्ट बढेको छ अनि पद खोज्यो भारतीय दलालहरूले, अनि फेरि एक थरी हो भारतीय दलाल, एक थरी होइन त्यो दलाल, ठिक किसिमको बहस भइरहेको छैन। यो बहसले दुवै कुराले यो एङ्गलबाट अगाडि गयो भने देश हामी सबै मिलेर हामी डुब्दैछौँ।
के कारण हुन सक्छ प्रधानमन्त्री केपी शर्मा ओली एमसिसी प्रति यति धेरै आसक्त हुनुको कारण के हुन सक्छ?
मैले लोभ भनिसकेँ है।
के लोभ? सत्ताको लोभ, आर्थिक लोभ, के कुराको लोभ?
लोभीले के मात्रै लोभ गर्छ तपाईँ भन्न सक्नुहुन्छ? लोभीले के चिज आफूलाई मनपर्ने के चाहिँ चिज है छोड्छ, चिज के छोड्छ?
तर भन्छ नि जिन्दगीभर राजनीति गरेको, जेल बसेको, सन्तान छोराछोरी आफ्नो नभएको, त्यस्तो आर्थिक लोभमा त नफस्ने खालको नेतृत्व हो उहाँ भनेर पनि भनिन्छ। राजनीतिक हिसाबले पनि प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको चाहिँ पहिलो प्रथम अध्यक्ष हुनुहुन्छ, बहुमत प्राप्त सरकारको चाहिँ नेता हुनुहुन्छ।
अब यो त्यस्तो कुरो गर्नुहुन्छ नि त म चाहिँ के भन्छु भने उहाँको श्रीमती महान भन्छु, केपी महान भन्दिनँ है, हो कि होइन? अब किन भन्नुहुन्छ भने यो कुरो फेरि असान्दर्भिक जस्तो पनि भयो। उहाँ सन्तानै नचाहने मान्छे भए बिहे किन गरे? बिहे गरिकन है एउटा सिंह मान्छेमा हुने गुण हुँदा हुँदै नभएको किन? केही कमजोरी भएर उहाँले नसकेर हो है। कमान सिंह लामा अहिलेसम्म एकदम सज्जन राष्ट्रवादी भएको छु, मौका नपाएर हो कि है? उहाँ त मौका नपाइकन उहाँको नभएको नि है। त्यो कुरालाई महानता ठानिन्न है। र उहाँले अन्त कतै नगरे भए नि एमसिसीमा लोभ गरेका छ, राष्ट्रघात गरेका छ। एमसिसी मात्र होइन भन्नु पर्यो, महाकाली सन्धिमा है अरब खरब आउँछ भन्नुहुन्थ्यो नि उहाँहरू, खोइ त्यो अरब खरब?
अरबौँको पानी बेच्ने, बिजुली बेच्ने भन्नुहुन्थ्यो उहाँले।
होइन, के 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 अरब खरबका कुरा गर्नुहुन्थ्यो, खोइ त्यो अरब खरब? नेपाली जनताले महाकालीको राष्ट्रघात बिर्सेर उहाँलाई राष्ट्रवादी बनाउनु नै ठुलो गल्ती हो। अनि प्रचण्डले हतारो गरेको पनि म यही कुरोमा देख्छु। महाकाली सन्धिको राष्ट्रघातीलाई राष्ट्रवादी महान कम्युनिस्ट बनाएर हामी नै गएका होइनौँ, कसलाई दोष दिनु? उहाँलाई दोष दिनुभन्दा नि म त मलाई नै धिक्कार छु। सबैले म म भनौँ नि त।
यो बीआरआई चाहिँ नेपालको लागि खतरा छैन? सिग्नेचर त गरिसकेको छ त्यसमा त।
होइन, बीआरआई एकदम राम्रो छ। राम्रो यो अर्थमा अब तपाईँको दारी काट्ने छुरा है यहाँ लाँदा रेटी दियो भने मर्दैन,
मर्छ,
छुरा गलत कि बेठिक कि नियत बेठिक?
स्वाभाविकै नियत बेठिक।
यसमा पनि त्यही लागु हुन्छ है। त्यसैले मेरो भनाइको मतलब यस्ता बहसमा है आमले बुझ्ने कुराहरू यस्ता बहसमा इन्टेन्सनली त्यता तान्नु भने राम्रा कुरा होइन।
यहाँलाई मैले एउटा चाहिँ प्रसङ्ग सम्झाउन चाहेँ। जस्तो प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुँदाखेरि उहाँले भारतसँग बिपा सम्झौता गर्नुभयो, त्यसको व्यापक विरोध भयो। तर अहिले त्यसको चाहिँ जति भनिएको थियो त्यति धेरै चाहिँ नेगेटिभ असर त नेपालको व्यावसायिक क्षेत्रमा, आर्थिक क्षेत्रमा परेको त देखिँदैन। एमसिसी पनि त्यस्तै तपाईँको चाहिँ एउटा चाहिँ जे हो त्योभन्दा बढी चाहिँ त्यसलाई हाउगुजी बनाइएको त होइन।
होइन, त्यो त तपाईँको खल्तीमा है कति पैसा छ मलाई थाहा छ छैन, तर चिया खान गयौँ हामीले सहजै तिर्यौँ भने तपाईँको खल्तीको पैसाको चर्चा हुन्छ हुँदैन। जबसम्म इमान्दार हुन्छ त्यो कुनै चिज आवश्यक पर्दा मात्रै लागू गर्छ। नेपालीको भनाइ छ नि है, मौकामा हिरा फोर्नुपर्छ भन्छ, हिरा कसले फोर्छ? त्यो हिरा हो, नफोरिन्जेल भएन भन्ने कुरो त्यो पनि हुँदैन है। त्यसलाई बिपाको राम्रा पक्ष पनि थिए, नराम्रा पक्ष पनि थिए। नराम्रो पक्ष गर्नुपर्ने उसलाई आवश्यकै लागू गर्ने आवश्यकै परेको छैन, हामी देखेकै छैनौँ है। एमसिसी हस्ताक्षर गरेको है कुन सरकारको पालामा कति वर्ष भयो, अहिलेसम्म केही भएको छ? अहिलेसम्म केही नहुने है, अब हुन्छ भनेर कसरी भन्छ? यो बहस ठिक होइन, मलाई त्यो ठिक लाग्दैन।
पछिल्लो समयमा कम्युनिस्ट पार्टीको बहुमत आयो र अमेरिका त्यसबाट तरङ्गित भएर एमसिसी लिएर आयो, एमसिसीलाई इन्डो पेसिफिक भनेर लिएर आयो। इन्डो पेसिफिकको विरोध भइसकेपछि इन्डो पेसिफिककै एउटा चाहिँ कार्यक्रमको रूपमा एमसिसी भनेर लिएर आयो भन्ने यहाँको भनाइ।
तपाईँको प्रश्नै म मान्दिनँ, तपाईँको यो प्रश्नै बेठिक भयो है।
मतलब हजुर हजुर, यसलाई सच्याइदिनुहोस्।
है होइन, तपाईँको यसमा चाहिँ प्रश्न नै बेठिक भयो। कारण के भने अमेरिकाले तपाईँले जे भन्नुभयो त्यो कारणले होइन, उसको स्ट्राटेजी पहिले थियो,
पहिले थियो
उसको स्ट्राटेजी पहिले थियो, अर्को ठाउँबाट नभएर यता आएको है, मैले अघि नै व्याख्या गरिसकेँ। साउथ चाइना सीको बदला अल्टरनेटिभ बाटो चाइनालाई पनि थिएन, चाइना छिर्नलाई अमेरिकालाई नै अल्टरनेटिभ बाटो थिएन।
मतलब उसको चाइना घेर्ने, चाइना छिर्ने पुरानो स्ट्राटेजीमा नेपाल उसले चाहिँ प्रयोग गर्न चाह्यो अहिलेको सन्दर्भमा, बाध्य भयो।
नै हो, बाध्य भयो है। किनभने चाइना यताबाट छिर्यो नि त है, चाइना बर्माबाट चाहिँ नि हिन्द महासागर भएर संसारमा सबै ठाउँमा पुग्ने भयो है, उसको एउटा मात्रै थियो। त्यही भएर बाँकी रहेको नेपाल अमेरिकालाई त विकल्प नेपाल बाहेक छँदै छैन।
चाहेर नचाहेर नेपालको सरकार, अहिले ओली सरकार त्यसको मतियार बन्यो र पार्टीभित्रको कन्फ्रन्टेसन त्यो कारणले अहिले सघन अवस्थामा पुगेको छ, पार्टी फुट्ने अवस्थामा पुगेको छ।
चाहेर नचाहेरमा चाहिँ नचाहेर चाहिँ कठाउनुहोस्।
होइन, मैले नचाहेर किन भनेको भने नेपालका कूटनीतिक क्षेत्रका अथवा नेपालको सरकारलाई एउटा आरोप लाग्ने गरेको छ, दुःखका साथ मैले यहाँलाई यो कुरो भन्न गइरहेको छु कि अन्तर्राष्ट्रिय फोरममा, अन्तर्राष्ट्रिय ट्रिटीहरूमा नेपालले बुझेर नबुझेर सबै सन्धि, प्रायः जसो सबै सन्धिहरूमा सिग्नेचर गर्ने र पछि आएर अध्ययन गर्ने गरेको भन्ने पनि आरोप छ।
यो चाहिँ नि फेरि अलि बढी होला, तपाईँले अहिले भर्खर बचेर भन्नुभयो नि, यो पनि कूटनीतिक क्षेत्रको हो, यो अलि रिसाउला भनेर त्यो खरो सुर्तीमा पात मिसाउँछन् नि, त्यस्तो मिसाउनु भयो।
हजुर।
म पनि त्यही मिसाएर तपाईँलाई भन्छु, नेपालको परराष्ट्र मन्त्रालय कूटनैतिक विज्ञ भन्नेहरू आफ्नो विज्ञता भन्दा पनि व्यक्तिगत स्वार्थ बढी पालेर त्यसको फेभरमा गर्छन्। नेपालको कूटनीतिक नियोग र अनुभव चाहिँ कमजोर छ भन्दिनँ, त्यहाँ पनि लोभ लालच है मिसाएर गर्ने है, त्यो फ्लेभरमा गर्ने अधिकांश छन्। त्यो कमजोरीको कारणले नै हो। अझ परराष्ट्र मन्त्रालय त म राजदूत भएपछि धेरै कुरामा अरूलाई म व्यक्त गर्न सक्दिनँ है, तर मैले अनुभूत गरेको छ नेपालको परराष्ट्र मन्त्रालयको एप्रोटस यही राख्ने हो भने योभन्दा बढी हुँदैन। म धेरै कुरो भन्दिनँ।
परराष्ट्र मन्त्री प्रदीप गेवाली, मान्य प्रदीप गेवालीज्यू बन्ने बित्तिकै उहाँले चाहिँ इन्डो पेसिफिकको सम्मेलनमा भाग लिएर हामी यो मान्छौँ भनेर उहाँले चाहिँ वचन दिएर आउनु भएको छ, सिग्नेचर गरेर आउनु भएको छ। उहाँले यो बुझेर गर्नुभयो, सुझबुझपूर्ण तरिकाले गर्नुभयो या त्यति बेला प्रभावमा भएर गर्नुभयो, के लाग्छ यहाँलाई?
मलाई एउटा उत्तर दिनुहोस् न फेरि, सरी है, प्रश्नको उत्तर प्रश्नै गरे। महाकाली सन्धि उहाँहरूले त्यसरी यदि गर्नुभयो संसदमा, हेर्नुहोस्, होइन त्यही त भने नि है, हामीले टनकपुर सन्धिमा म त्यो बेलामा सांसद 18 घन्टा संसदमा जुलुस निकालेका छौँ, भनेको मतलब ऊ गरेका छौँ है, विरोध गरेका छौँ।
महाकाली सन्धि त उहाँले सुझबुझपूर्ण तरिकाले गर्नुभएको हो।
महाकाली सन्धिको प्रस्ताव पेश नगर भन्दा भन्दै महन्त ठाकुरले संसदमा पेश गर्यो है। म र छक्कबहादुर लामाले रोस्टमै गएर के अरे महन्त ठाकुरलाई चाहिँ नि कठालोमा समातेर है तल झार्यौँ संसदमै है, चालु संसदको सभामुखलाई है। उहाँले सरी है म ऊ कुरो गरेँ, अनि उहाँले ती पिसा फेर्नु भएको छ, बुझ्नु भएन।
होइन, ठिक छ।
त्यति विरोध गर्दा गर्दै उहाँहरूले पास गर्नुभयो, संसद भङ्ग गर्नुभयो र काङ्ग्रेस र एमाले मिलेर है, तत्कालीन एमाले मिलेर जनमोर्चालाई साफ गरिदिए विरोध गर्ने भने। हामी 9 सिट थियौँ, सबै ठाउँमा हामी हार्यौँ र दुई तिहाईले महाकाली सन्धि पास गरे है। अरबौँ आउँछ भन्थे, खोइ त यो बुद्धा बुद्धै प्रदीप ज्ञवालीकै पार्टी, प्रदीप ज्ञवाली समेतै होला त्यहाँ है, प्रमुख पात्रमा नहोला त्यो बेलामा है।
उहाँहरूले गर्नुभएको, यो नबुझेर गरे होइन है। त्यस्तै एमसिसीमा केही पाइन्छ भनेर नै होला। एउटा म उदाहरण दिन्छु है। अहिले ठुलो कुरा गरेको छ हाम्रो सरकारले, मेरै सरकार, मेरो पार्टीको सरकार है, मेरो आस्थाको केन्द्रले गरेको छ। हामीले पनि उहाँहरूको लहै लहैमा हाहा गऱ्यौँ, रेल आउँछ भन्यौँ है। अब चाइनाले इन्डियाले बाटो छेकिदियो भने हामी चाइनाबाट जान्छौँ पनि भन्यौँ है। उहाँहरूलाई धेरै प्रेज गर्यौँ, चाहिने भन्दा बढी प्रेज गरेर मलाई दुःख लागेको छ। के कुरोमा दुःख लागेको छ भने अब तपाईँको यो चर्चित मिडिया है मार्फत मैले यो व्यक्त गर्नुपर्ने भयो है। र किन दुःख लागेको छ भने हामीले बढी नै गरेछौँ, आत्मग्लानि भयो है। तर एमसिसीमा उहाँहरूले आँखा चिम्लेर अहिले पनि पार्टीको रिफ्ट भने एमसिसी हो। उहाँले एमसिसीमा यति धेरै बल गर्नु हुँदैन थियो। अब एमसिसी आयो भने अहिले भर्खरकै कुरो गरौँ हाम्रो ओलीजीको र अब सरकारी पक्षका भनौँ, एमसिसी पक्षका हाम्रै साथीहरू के भन्नुहुन्छ भने हामीले रेल ल्याउने भयौँ है, चाइनाले रेल ल्याइदिन्छ, इन्डियाले गर्यो भने बन्द गर्यो भने हामी चाइनाबाट गर्छौँ। त्यो काम कसले गर्यो? ओलीले गरे होइन, राष्ट्रवादी मान्छेलाई नि यसो भन्ने भनेको छ होइन। अर्को पक्ष हेरौँ, होइन
त्यो त चाइनाले भनिसक्यो, अहिले तत्काल रेल पनि आउँदैन र नेपाल सरकारले भने जस्तो तत्काल अहिले चाइनाले यस्ता सबै कुराहरू गर्ने सम्भावना छैन भनेर त चाइनाले बोलिसकेको छ त्यसमा।
होइन होइन, चाइनाले खुट्टी देख्दै चाल खायो नि। अब गर्छु गर्छु भन्छ, उसलाई त धमाधम अगाडि जानुपर्ने नि त। यहाँको नीति निर्माण, आफूले गर्ने काम अगाडि गर्नुपर्ने
खै सरकारले सपना देख्यो, हाइपोथेटिकल कुराहरू केही गर्यो त्यो ठिक छ।
होइन। होइन, हाइपोथेटिकल होइन,
यहाँ मैले यहाँलाई कहाँ जोड्न चाहेको हो भने जस्तो एमसिसीमा चाहिँ मरिहत्ते गरिरहेको छ सरकार, अनि त्यस पछाडि पार्टीको एउटा अध्यक्ष एमसिसीमा चाहिँ मरिहत्ते गर्ने, अर्को अध्यक्ष यहाँ कहाँ पनि कन्फ्रन्टेसन देखियो भने भेनेजुएला।
त्यही कुरो भन्दैछु म। मलाई भन्न दिनुहोस्, तपाईँको प्रश्न अर्को हुन्छ, प्लिज यति अघि इन्टरप्ट गरिदिनु भयो, सरी है।
हजुर हजुर भन्नुहोस्, प्लिज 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 प्लिज।
अब एमसिसीमा म लामो कुरो भन्दिनँ है। अब पार्टी अध्यक्ष के भन्छ, सुरु भइसक्यो एमसिसीको है, पैसा आइसक्यो, संसदले पास गरौँ है, कहाँ बनाउने रे, के गर्ने भने लाइन तान्ने, विद्युत लाइन कहाँबाट? नाङ्ले भारेबाट। कहाँ लाने? बुटोल भैरवा है। कहाँ पुऱ्याएर? तनहुँ पुऱ्याएर। एउटा कुरो सिधै गएन, किन है? तनहुँ लगेर भन्दा बुटोल लान त सिधा बाटो छ नि त, किन हामीले खोज्यौँ? छैन। अनि अर्को कुरो, चाइनासँग सम्झौता गऱ्यौँ, गरे हो, चाइनाले गर्छ होइन। चाइनाले हुँदैन किन भन्यो भने तिमीहरू गर्ने बाटोमै गएको छैनौ, हुन्छ के गरी भनौँ, प्रक्रिया पुरा गरेका छैन, भाषण मात्र गरेर बस्छौ, तिमीहरूले गर्दैनौ। अर्को कुरो, एमसिसीमा सही गरेर आउँछौ, अनि के अरे भैरवा रेल जाने, लुम्बिनी रेल लाने कुरा गर्छौ, कसरी लान्छौ? हुँदैन। म अहिले क्लु खोलिदिन्छु। अब नाङ्ले भारेबाट चाहिँ नि लाइन तान्ने बुटोलसम्म है, अनि त्यो लाइन चाहिँ नि एमसिसी अन्तर्गत उनले प्रयोग, एमसिसीले प्रयोग गरे जमिन सबै नेपालको संविधानले पनि है नभ्याउने, नेपालको संविधानले हुँदैन भनेको छ भने नि एमसिसीको प्रावधान लागू हुने, अनि त्यो जमिन त्यो भाग चाहिँ एमसिसी अन्तर्गतको हुने, रेल यहाँबाट छिराएर लुम्बिनी लानुपर्ने अनि दिन्छ। यति कुरो चाइनाले बुझ्दैन। रेल कसरी गयो? नेपालले कि एमसिसी पक्रिनु पर्यो कि रेल पक्रिनु पर्यो। रेल लाने हो भने नभए एमसिसीको प्रावधान कटाउनु पर्यो। यो प्रावधान अनि कसरी छिर्छ? प्लेन उडेर जान्छ, के अरे ट्रेन उडेर जान्छ? जाँदैन। चाइनाले भनेको कुरालाई मात्रै हामीले पक्रिने है। चाइनाले गर्न चाह्यो भने अघि नै मैले भनिदिएँ, बर्माको राजधानी 2 वर्षमा राजधानी बनाइकन 8 लेनको बाटो बेजिङबाट हिन्द महासागर जोड्नलाई रङ्गुन पुर्याए बाटो। चाइनाले नगर्ने होइन, बर्माले त्यो परिस्थिति तयार गरिदिएर मात्रै भएको। बर्मा चाइना होइन फेरि है, देश हो, उसले व्यवस्था मिलाइदियो, उसले ल्याएर गरिदियो।
सार्वभौम सत्ता सम्पन्न देश हो बर्मा,
नेपालले व्यवस्था मिलाइदियो, छिटै ल्याइदिन्छ, 100% गरिदिन्छ है। तर यस्ता अब्सट्याकलहरू झिनाउने अनि पुरा जनतालाई चाहिँ भ्रममा पार्ने, भ्रमको खेती गरेर सरकारमा बसिराख्न हाम्रो अध्यक्षज्यूलाई लाज लाग्नुपर्ने।
यसरी हेर्दाखेरि कन्फ्रन्टेसन, यो विवाद त वैचारिक होइन भन्दा भन्दै पनि यो विचार त वैचारिक खालको देखियो नि।
हो, तपाईँ ठिक ठाउँमा आउनुभयो है। अघिदेखि होइन भन्दै हुनुहुन्थ्यो, यी कुराहरू बाहिर नल्याउने, पदको लोभ, पदको लोभ भन्ने है, पद पनि हो।
के यथास्थितिवादी अथवा प्रतिक्रियावादी अथवा पुँजीवादी विचारले लहिस अहिलेको सरकार भन्न मिल्छ? त्यसो भए
त्यो भित्र तिनी छन् भन्ने मिल्छ।
जस्तो अहिलेको गतिविधिहरूले त्यही देखायो नि। यो यहाँले अलि यत्रो व्याख्या गर्नुभयो त्यसको चरित्रको विषयमा, सरकारको, एमसिसीको, त्यसको नियतको विषयमा, र त्यसलाई लागू गर्न सरकार जसरी मरिहत्ते गरेर लागि परेको छ त्यो त अमेरिकन स्वार्थ नेपालमा लागू गर्न लागि मरिहत्ते गरिरहेको देखियो नि।
देखायो त त्यही हो। हजुर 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 हजुर, त्यो भन्न नमिल्ने आफ्नो पार्टीलाई अमेरिकी के जाति भन्छन् नि, स्वार्थमा लाग्नेलाई
स्वार्थमा लाग्ने एजेन्ट भन्छन्, एजेन्ट भन्छन्,
त्यसो मैले भनिनँ है, भनिनँ।
जनताले त्यसो भन्छन्, एजेन्ट भन्छन्।
त्यो के भन्न, कसलाई के भन्न लाग्छ भन्नुहोस्। अमेरिकी स्वार्थमा लागे नेपालको सरकारले आफ्नो राष्ट्रिय स्वार्थमा लाग्ने कि अमेरिका चाइना
यो त एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको लागि त गम्भीर विषय भयो नि यो।
भएर त विरोध भइरहेको छ।
तर पार्टीले ठोस निर्णय गरेर अगाडि बढ्न त सकेको छैन नि यहाँको।
कस्तो त्यहाँ पनि लोभी पापी छ नि त है, यसरी गर्न लागेको छ। मैले त हेर्नुहोस् फेसबुकमा हेर्नुहोस्, होइन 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 होइन, अलिकति लोभ त त्यहाँ पनि छ, किनभने विधि पुगेको छैन भन्छन्, जनताले पार्टी नफोड भन्छन् है, परिस्थितिले पार्टी नफोरे अरू अझै बिग्रिनेवाला छ है।
अहिले त थायी कमिटीको बैठक बसेको छ, स्थगित भएको छ, बसेको छ, स्थगित भएको छ, केन्द्रीय कमिटीको बैठक हुन सकेका छैन।
अलि सोच त पुर्याउनै पर्छ नि। तपाईँलाई यति बोलेर पो तपाईँ अलिकति अघिको भन्दा भाषा फरक भयो नि त मलाई प्रश्नमा है। आम जनता तपाईँ जस्तो मान्छेलाई त यति समय लाग्यो त्यो सोच्नुहुन्छ भने आम जनतालाई त्यो प्रतिको जिम्मेवारी पनि त छ नि।
होइन, यहाँले मलाई बताइदिनुहोस्, पार्टी त तपाईँको चाहिँ अहिले सत्तामा नभएको पक्षले अथवा प्रचण्ड अर्को अध्यक्ष हुनुहुन्छ, नेपाल माधव नेपाल हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, यो पक्षले पार्टी फुटाउने होइन होला नि।
होइन
यो पक्षले त बहुमतमा छ, अत्याधिक 2/3 बहुमतमा छ पार्टीभित्र, थायी कमिटीमा। यो त गलत गर्ने पक्षलाई चाहिँ अनुशासनको कारबाही अथवा यस्तै खालको चाहिँ दायरामा लिएर आउने अथवा चाहिँ ट्र्याकमा लिएर आउने होला नि।
होइन, मेरो व्यक्तिगत कुरा गर्ने हो भने पार्टीको नेतृत्वमा मूल व्यक्ति मै भए पनि उहाँहरूले जे गर्नुभएको छ, प्रक्रियामा जानुभएको छ, अलिक ढिलो छिटोको कुरो अलग होला, गर्ने चाहिँ त्यसै हुन्छ। तर म त अहिले केही पनि छैन, म सिधै बोलिरहेको छु। अहिले मेरो फेसबुकमा स्ट्याटस पनि हेर्नुहोला है, यो पछि है। मैले के भने नेपाल कम्युनिस्ट पार्टी है मार्फत समृद्ध चाहने हो भने है, सार्वभौम नेपाल चाहने हो भने है, यो अहिलेको रिफ्टलाई उपाय, यो निकास रिफ्टको है, यो विवादको निकाय के छ भने अब अलिकति पदका कुरा पनि देखाएको छु। मैले के भनेको छु भने स्विजरल्यान्डमा जस्तो बहुअध्यक्ष प्रणाली लागू गर पार्टीभित्र, 6 जना अध्यक्ष एकछिन मलाई
होइन, यही मैले भन्नु खोजेँ, नेपालकै राजपाले गरेको थियो पहिला।
होइन, अहिले हाम्रै दुईटा अध्यक्ष छ।
हजुर।
त्यो पनि त भयो होइन। मैले चाहिँ नि 6 जना अध्यक्ष बनाऊ, 6 अध्यक्ष मण्डलबाट पार्टी सञ्चालन गर। दोस्रो चाहिँ अमेरिकाको नीति, अहिले अमेरिकाकै नीतिको विरोध गर्दैछु। अमेरिकाको नीति के भने पार्टीभित्र जसले बहुमत हुन्छ, पार्टीभित्रको मतान्तर हुन्छन्, त्यहाँ भोट हाल्ने, जो बहुमत आउँछ त्यो सरकारमा जान्छ, चोचोमोचो मिलाएर होइन, रियल चुनाव।
डेफिनेटली।
अनि त्यसले गर। अर्को ऱ्याङ्क एन्ड फाइलमा अनुशासन कायम गर। अब म केन्द्रीय सदस्य कम अनुशासन लाग्ने है, एउटा साधारण त्यसलाई घोक्राइहाल्ने है, अनि अध्यक्ष हुनेलाई त केही पनि नलाग्ने है, नियम कानुनभन्दा माथि, टुबीभन्दा माथि रहँ छैन है गर्ने, त्यो हुनु भएन। अनि हाम्रो पार्टी कम्युनिस्ट पार्टी हो भने लेनिनवादी सङ्गठनात्मक पद्धतिको नियम कडाइ साथ लागू गर है। अब सिद्धान्तका व्यवहारका कुरा यहाँ जनवाद के के भनेर बस्छन्, बहुदलीय जनवाद है, जनताको जनवाद के के भनेर बस्छन्, त्यता जाँदैनन्। व्यवहार अर्को छ है। र मैले के भनेको छु, अन्तर्राष्ट्रिय मार्क्सवाद लेनिनवादको अन्तर्राष्ट्रिय जुन अनुभव छ नि लाई नेपालको वस्तुस्थितिमा सही ढङ्गले लागू
गर्नु पर्यो। बहुमतको निर्णय मान्ने अवस्था सिर्जना गर्नु पर्यो।
होइन होइन, त्यो त अघि नै भने नि, सङ्गठनात्मक भनेपछि बहुमत त मैले अमेरिकाको भनिहालेँ नि।
र पार्टीले ठोस डिसिजन गर्ने चाहिँ हिम्मत पनि गर्नु पर्यो।
होइन, त्यो त सङ्गठनात्मक पद्धतिमा आइहाल्यो नि। मान्ने
बहुमतले खासै ठोस निर्णय पनि त गर्न सकेका छैन।
होइन होइन, निर्णय होइन, सबै लागू हुन्छ। मैले अघि यसलाई उसलाई भने त्यो निर्णय त्यो लागू गर्न थालेपछि यो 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 भन्नु पर्दैन। उसमा हरेक जिना मसिना पोइन्टलाई कोट्याइराख्नु पर्दैन, सबै त्यसले जान्छ है। र अर्को एउटा के भनेदेखि नेपालको संविधान ठिक भयो नि बेठिक भयो नि आम सहमतिको दस्तावेज हो। त्यो दस्तावेज, आम सहमतिको दस्तावेज संविधानलाई व्यक्तिगत भेस्टेड इन्ट्रेस्ट नराखिकन त्यसले जे व्याख्या गरेको छ इमान्दारीपूर्वक त्यसलाई लागू गर अनिवार्य रूपमा, सिद्धियो त। अर्को पार्टी आयो नि यही भावमा चलाओस्, काङ्ग्रेस आए पनि काङ्ग्रेस फुट्यो त्यही कारण, राप्रपा फुट्छ त्यही कारण, यहाँ सबै फुट्छ त्यही कारण, यहाँ हावा गलत गर्नेको चलेको छ कि अनि यहाँ बिक्छ, जसले सही कुरो गर्छ त्यो अख्तियारले पक्रिन्छ कि कहाँ पुग्छ है, गलत ठाउँमा पुग्छ, भित्तामा पुग्छ, अनि नगर्ने मान्छे यस्ता माथि माथि पुग्छन्। यो प्रक्रियाको अन्त हुनु पर्यो है, तब मात्रै राम्रो हुन्छ।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते। हस् त दर्शकवृन्द, आजको हाम्रो मुनलाइट संवाद यहीँ समाप्त हुन्छ। आगामी कार्यक्रममा फेरि भेटौँला। हस् त, नमस्ते।